आदरणीय दर्शकवृन्द, मन्दिर, पोखरी, चौर जस्ता सार्वजनिक स्थानहरूका जग्गा विवादमा पर्ने र त्यसका उजुरीहरू आउने यस्तो काठमाडौँ उपत्यकामा धेरै यस्ता समस्याहरू छन्। काठमाडौँको स्वयम्भूस्थित भुइँखेल चौरमा पनि यस्तै गुनासो र विवाद रहेको छ। यस विषयमा कुरा गर्न आज हामीबीच भुइँखेल टोल सुधार समितिका अध्यक्ष किरणराज शाही उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। यो भुइँखेल चौर विवाद चाहिँ के हो?
64 सालमा लाल पूर्जा लिएर आयो।
हजुर।
अनि उनीहरूको भनेर चाहिँ सुरुवात भएको त्यही हो। त्योभन्दा अगाडि कसैको पनि थिएन।
हजुर।
स्पष्ट देखिने कुराहरू भयो के भन्दाखेरि गुठी संस्थानसँग
यो 54मा लाल पूर्जा चाहिँ कसले ल्यायो?
भाजुरत्न शाक्य
ए, व्यक्तिको नाममा,
व्यक्तिको निजी गुठीको नाममा, निजी गुठीको नाममा 64 सालमा, 64 सालमा।
निजी गुठीको 64 सालमा। हजुर।
अनि भाजुरत्न शाक्यले त्यतिखेर किनभने दरबारसँग सम्बन्धित 12 वर्षको समेत गर्ने उहाँहरू, अनि समेतमा प्रमुख अतिथि राजा हुने, अनि सम्बन्धित भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो त्रिभुवनको पालामा नै उहाँहरूले बिन्ती पत्र हालेको भन्ने चाहिँ लाग्छ।
अहो। हजुर। हजुर।
त्यसपछि उहाँहरूले गुठीको भएको भएर गुठी संस्थानमा पठाइदिनु भयो।
अह।
नराम्रो कुनै केही गर्नु भएन नि त, पठाइदिनु भयो। अनि त्यसपछि अनि गुठी संस्थानमा गइसकेपछि गुठी संस्थानले आफ्नो बनाएपछि उहाँले गुठी संस्थानसँग मुद्दा खेल्नु भयो।
ए।
मुद्दा खेलेर गुठी संस्थान अब के कति कारणले गुठी संस्थान हारे, प्रमाणहरू केही पेस नगरेपछि हार्नु स्वाभाविकै होला।
हजुर।
अनि त्यो हारिसकेपछि अनि उहाँहरूले निजी गुठीमा 64 सालमा ल्याउनु भयो।
ए, गुठी संस्थान हारिसकेपछि त्यसलाई निजी गुठीमा ल्याइयो।
अनि निजी गुठीमा चाहिँ ल्याउनु भयो।
यो सम्यक महादान जस्तो यस्तो पवित्र धार्मिक कार्य जुन हुने ठाउँलाई त्यसरी चाहिँ गुठी संस्थानमा लगेर हराएर फेरि व्यक्तिगत नाममा ल्याउने कार्य चाहिँ कसरी सम्भव भयो?
हजुर,
यो के दरबारको शक्तिको आडमा भयो भन्ने ठान्नुहुन्छ कि कसो?
होइन, दरबारको शक्तिको आड भन्दा पनि भाजुरत्नले धेरै गुठी संस्थानमा तारिक लिन जाने व्यक्तिहरूलाई तारिक गुजार्नु भनेको त्यत्तिकै गुजार्दैन, केही नपाइकन गुजार्दैन, होइन, धेरै लगाव गरेको छ, लगानी गरेको छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अह। हजुर।
र त्यो आधारमा उहाँहरू चाहिँ हार्नु, गुठी संस्थान हारे।
ए। हजुर।
हारिसकेपछि त उनीहरूको निजी गुठीमा त ल्याउनु पाए।
अह।
अनि 64मा उहाँहरूले चाहिँ निजी गुठीमा लिएर आएको थियो।
भनेपछि अहिले त्यो जग्गाको स्थिति कस्तो छ? यो भुइँखेल चौरको अवस्था अहिले कस्तो स्थितिमा छ त?
होइन, भुइँखेल चौरको अवस्था हिजो जस्तो छ त्यस्तै छ, त्यहाँ कुनै फेरबदल भएको छैन।
ए। हजुर।
अलिकति फेरबदल भनेको कहाँनिर भन्दाखेरि दक्षिण साइड, दक्षिण साइडमा पहिले नै अब यो हाम्रो हलचोक छकडोल, त्यहाँबाट अम्बा बोकेर आएर अम्बा बेच्न आउने ठाउँ थियो।
हजुर। हजुर। अँ।
त्यो बाटो सानो बाटो थियो, अब अहिले अलिकति फराकिलो बाटो भयो, होइन।
हजुर।
र त्यसपछि यो के अरे यो बालाजु पूर्णिको टाइममा हाम्रो तामाङ समुदायका साथीहरू र पुलिसको बिचमा भिडन्त भएपछि अघोषित कर्फ्यू भएको थियो।
हजुर। ए ए।
अघोषित कर्फ्यू भइसकेपछि त हामीलाई त गाह्रो भयो नि त।
हजुर।
अनि माथि किमडोल जानुपर्ने मान्छे छाउनी घुमेर जानुपर्ने, होइन। अनि यता भवानपाउतिर आउनुपर्ने त तल वज्र होटेल
किन, के को कारण त्यसरी हुनुपर्नेको कारण चाहिँ?
होइन, त्यहाँ अघोषित कर्फ्यूहरू भिडन्त भयो नि।
ए ए। हजुर।
भिडन्त भइसकेपछि
त्यो समय कर्फ्यू कति समय रह्यो?
कर्फ्यू त्यसै 1-1.5 घन्टाको अवधिमा भयो।
ए ए। हजुर।
अनि त्यसपछि कर्फ्यू भयो। कर्फ्यू भइसकेपछि अब हामी त अब मन त्यही नजिक जान आउनु गर्नुपर्ने, अब हामीलाई पनि निषेध। अनि भइसकेपछि अनि हामीले त्यो चौरको पूर्व साइडबाट एउटा बाटो खोले।
हजुर।
त्यो बाटो खोल्दाखेरि शिलापत्र भेटियो।
ए।
शिलापत्र पहिले पनि थियो।
हजुर।
शिलापत्रको महत्त्व थाहा नहुँदाखेरि पर्खालमाथि थियो शिलापत्र, पिपलको बोटले च्यापेको थियो।
हजुर।
अनि बर्खा टाइममा पानी पर्यो, त्यो शिला पर्खाल भत्क्यो, भत्किएपछि शिलापत्र पनि हरायो।
बराबर। हजुर।
महत्त्व थाहा हुँदाखेरि शिलापत्रै छैन त्यो अवस्था।
अह। पछि खन्दा फेला पर्यो।
अनि त्यो बाटो बनाउने क्रमभित्र जाँदाखेरि शिलापत्र भेटियो र अनि भेटिसकेपछि चौरभित्र राखेर अहिले शिलापत्र थराइरहेको छु।
त्यो शिलापत्र चाहिँ कति पुरानो, त्यसमा के उल्लेख छ?
त्यो शिलापत्र जहाँसम्म मलाई लाग्छ पुरानो भन्ने त्रिभुवनकै पालामा जस्तो लाग्छ। पहिले त सम्यक महादान गर्ने चाहिँ 3वटा ठाउँमा, एउटा लगनबालले यो होन्डा कम्पनी अहिले बसेको बुद्ध बारी कि के बारी भन्छ त्यहाँ हो, त्यहाँ चाहिँ गर्ने।
हजुर हजुर हजुर
अनि इटुम्बालले भुरुङखेलमा गर्ने, अनि वटुबालले तडौबालमा गर्ने, यो सम्यक महादान त्यहाँ त्यहाँ गर्ने।
हजुर
वर्षको 4 पटक, माने 4 वर्षमा एक पटक हुन्छ भन्दा 4 3 12 भयो। अनि त्रिभुवन, सम्भवतः त्रिभुवनको पालामा या त्रिभुवनको बुवा या हजुरबुवाको पालामा उहाँहरूले चाहिँ बिन्ती पत्र हालेछ होइन।
हजुर
अनि हाल्दाखेरि त्यो चाहिँ त्रिभुवनको त्यो त्यसपछि त्यहाँ चाहिँ आयो। अनि त्यो समेत गर्ने क्रमभित्र 4 वर्षको 12 वर्षमा एकचोटि गर्ने भनेर सम्भवतः त्रिभुवनकै पालामा होला जस्तो लाग्छ।
हजुर। यो भुइँखेल हजुर
अनि कहाँ गर्ने त होइन, अब तिन तिनवटा बालको चाहिँ जम्मा हुँदाखेरि त ठुलो ठाउँ छ, कहाँ गर्ने भन्दा स्वयम्भूको फेदी हो, बुद्धको स्वयम्भू भनेको भगवान्को बुद्धको चाहिँ फेदी हो, आँगन हो, त्यही गरौँ भन्ने प्रस्ताव आयो होला।
बुद्ध
अनि त्यसपछि समेत त्यहाँ गर्ने गर्थ्यो 12 वर्ष एकचोटि।
हजुर। यो भुइँखेल चौरको वास्तविक क्षेत्रफल कति क्षेत्रफलमा फैलिएको छ चौर चाहिँ?
चौर चाहिँ 21 रोपनी जग्गा छ।
21 रोपनी छ। त्यो 21 रोपनी अहिले पनि छ?
21 रोपनीमा अहिले पुलिस थाना बसेको छ, पुलिस थाना बसेको छ।
हजुर हजुर
र अरू त त्यही चौर बाटोले गर्दाखेरि त्यो हामीले भोज खाने एउटा सटल छ नि, त्यसको पछाडि पनि त बाटो खोल्यो नि त, पहिले खुल्लै थियो,
हो हजुर। पुलिस चौकी छ, बाटोले खाएको खायो, बाँकी नै छ।
खायो बाँकी अहिले छ।
अनि यो व्यक्तिको नाममा ल्याइयो बाँडियो भन्ने कुराहरू चाहिँ 21 रोपनी नै छ भने त
बाँडेको त त्यस्तो होइन, व्यक्तिको नाउँमा ल्यायो र बागबन्डा गर्ने क्रम चाहिँ उहाँहरूको रहेछ।
ल्याइयो। ए अहिले त्यो योजना विफल भइसक्यो।
विफल भयो।
ए त्यो भनेपछि गुठी संस्थान हारेर व्यक्तिको नाममा, व्यक्तिगत गुठीको नाममा ल्याइसकेको जग्गा फेरि अब सार्वजनिक रूपमै त्यो सार्वजनिक चौरमै रूपान्तरण भइसक्यो।
अब यसो छ, अब उहाँहरूले हामीलाई मुद्दा हाल्नुभयो।
हजुर
हामीले पार्टी बनाउँदै गर्दा महानगरपालिकाको बजेटमा हामीले पार्टी बनाइरहेको अवस्थामा उहाँहरू आउनुभयो रोक्न।
हजुर।
हामीले चाहिँ रोक्नलाई चाहिँ हामीले अनुमति दिएन। किन दिएन भन्दाखेरि कुनै महानगरपालिकाको बजेटले बनाएको, महानगरपालिकाले रोक नभनिकन कसैले भन्न आएर रोकिन्न भनेर भनिसकेपछि अनि त्यसपछि
यो उहाँहरू चाहिँ के आधारमा रोक्न आउनुभयो, कसको आदेश भएर?
उहाँहरूको जग्गा नि लालपूर्जा उहाँहरूसँग ल्याइसकेपछि भइसकेपछि भने लालपूर्जामा के लेखेको छ भने उहाँहरूले बुझ्नु भएन, पढ्नु भएन।
ए उहाँको नाममा लालपूर्जै भइसकेपछि रोक। ए लेखेको चाहिँ के रहेछ लालपूर्जामा?
चौर चौरै सार्वजनिकै भनेको छ, मठ मन्दिरै भनेको छ, पिपल बोटै भनेको छ, चौतारो नै भनेको छ, पोखरी नै भनेको छ, पाती नै भनेको छ।
ए ए
अनि उहाँहरूको कसरी हुन्छ? त्यो यो शब्द उल्लेख नगरिकन दिएको भए अप्ठ्यारो हुन्थ्यो होइन।
दिएको भए। ओहो
त्यतिखेरको चाहिँ 64 सालमा उहाँहरूले लालपूर्जा लिँदाखेरि मलाई पनि त्यसको फोटोकपी एउटा पठाइदिएको थियो, तँलाई काम लाग्छ ला भनेर मालपोतकै साथीले।
ए
अहिले त्यो साथी कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन।
हजुर। त्यो व्यक्तिगत गुठीमा गइसकेको जग्गालाई फिर्ता ल्याइ छाड्नुभयो।
ल्याए। अब ल
कतिको सङ्घर्ष गर्नु पर्यो, के के सङ्घर्ष गर्नु पर्यो, कति मुद्दा मामिला के गर्नु पर्यो, यसो बताइदिनुहोस् न।
सङ्घर्ष त होइन, उहाँहरूले मुद्दा हालिसकेपछि त्यो कति भन्दाखेरि 1-2 वर्ष जति हो चाहिँ अन्दाजै 2-3 2.5 वर्ष त्यतिभन्दा बेसी सङ्घर्ष गर्नु पऱ्यो।
हजुर। ए त्यति समय यहाँहरूले मुद्दा मामिला सङ्घर्ष गर्नु पर्यो।
मुद्दा अनि उच्च अदालतमा उहाँहरूले अदालत मुद्दा हाल्नुभयो। अनि उहाँहरूले सबैभन्दा एउटा अदालतमा एउटा राम्रो पाटोको कुरो कहाँनिर उठ्यो भन्दाखेरि त्यो जग्गा धनी लालपूर्जा लिएपछि त जग्गा धनी भन्नु पऱ्यो, भाजुरत्न उसको छोरो तीर्थ साकी, उहाँलाई चाहिँ के भने तपाईँले कुनै सार्वजनिक कुनै तपाईँ आफ्नो काम कार्यक्रम गर्न जाँदाखेरि रोक्नु भएछ भनेर छैन, तपाईँले पाउने नै त्यति हो, यो तपाईँको नाउँमा हुँदैन भनेर होइन माननीय न्यायाधीशले त्यसरी चाहिँ अभिव्यक्त गरिदिनु भएको थियो।
हजुर। जग्गाधनी भाजु रत्न। ए हजुर हजुर। हजुर
अनि त्यतिखेर के भन्दा अब एकदम प्रभावित भयो नि त, ताली पिटे अदालतभित्रै।
हो। ए ए हजुर।
अनि ताली हामीले नै पिटे होइन, एकदम प्रभावित भयो नि त।
ताली कसले? यहाँहरूले? ए ए हो हो।
अनि त्यसपछि हामीलाई बाहिर निस्किनु भनेर चाहिँ हप्काउनु भयो।
त्यो ताली पिटेको कारण
त्यहाँ त पिट्नु नहुने, त्यहाँ ठुलो स्वरले त कुरा गर्नु नहुने ठाउँ पाइँदैन।
पाइँदैन।
अनि हाम्रो इटुम्बालको चाहिँ नामै भन्नुपर्दाखेरि रवि साक्य, सायद नाउँ सुन्यो होला होइन, उहाँले चाहिँ उठेर भाषण छाट्न थाल्नुभयो।
हजुर। सुन्नुहोस्। हजुर ए, बेन्चभित्रै अदालतमै?
होइन, अदालतभित्रै अब भाषण छाट्नु भनेर उहाँले ठुल्ठुलो स्वरमा बोल्न थाल्नुभयो।
अदालतमा। हजुर हजुर।
बोल्न थालिसकेपछि होइन हाम्रो के अरे न्यायाधीशज्यूले उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई बोल्न दिने अधिकार त छैन, तैपनि तपाईँलाई बोल्न त दिइयो।
न्यायाधीश चाहिँ को हुनुहुन्थ्यो याद छ यहाँलाई?
नाम त थाहा भएन, एकजना पुरुष चाहिँ एकजना महिला न्यायाधीश हुनुहुन्थ्यो, यी दुईजनाको इजाजत त्यसो थियो।
ए ए ए दुईजनाको इजालत। हजुर।
र त्यसपछि उहाँलाई चाहिँ हप्कायो र बाहिर जानु भनेर भने, तैपनि जानु भएन, हामीले पनि पठाएन, बस्यो।
अब हजुर। हजुर।
र अनि एउटा चाहिँ कुरो नौलो कुरो के ल्यायो भन्दाखेरि उहाँले ठुलो मान्छे भन्दा पनि अर्को चाहिँ शिलापत्र छ भन्ने कुराहरू गरे होइन।
ए, त्यहाँ भुइँखेलमा?
त्यहाँ भुइँखेलमा उहाँले ल्याएको हो, त्यो उहाँलाई अर्कोले भने, त्यही भुइँखेलवासीले नै बोले र भुइँखेलवासीले हाम्रो टोल सुधार समितिको चाहिँ एउटा कर्मचारीलाई भने, टोल सुधार समितिको कर्मचारीले मलाई त्यो कुरो सुनाउनु भयो।
हजुर।
सुनाइसकेपछि उहाँले पनि त्यही भाषा बोल्नुभयो अदालतमा।
ए
अनि अब त्यहाँ त अब के भन्ने कुरो छैन, अब हामीले पेस गरेको शिलापत्र नक्कली नयाँ भनेर प्रस्तुत हुनुभयो।
ए के वास्तविक रूपमै त्यो पुरानो शिलापत्र छ कि त्यो भनाइ मात्रै हो त?
होइन, भनाइ मात्रै हो, पुरानै हो,
ए ए हजुर। त्यो मान्छेभन्दा पनि अग्लो छ भन्ने चाहिँ वास्तविकता होइन।
भनाइमा अर्को छ भन्ने त्यो भएन, वास्तविक होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ अब त्यो कुरो मात्रै माने न्यायाधीशहरूले चाहिँ के अरे ध्यानै दिनु भएन। नदिइसकेपछि अनि त्यहाँ त्यतिकै भयो, सकियो, फैसला भयो। फैसला पनि अनि हकदाबी नपुग भनेर फैसला गरिदिनु भयो। र अनि बाहिर कुरा गरिरहेको थिएँ, मैले देखेँ, देखिसकेपछि मैले सोधेँ, ए रवि, हजुर भन्यो, तिमीले पुरानो त्यो ठुलो शिलापत्र देखेको हो? हो भने।
ए
अनि खोइ त कहाँ छ त भन्दाखेरि चाहिँ खोइ छैन भने। त्यसपछि तिमीले चोरेर लग्यो, तिमीले नष्ट गरे चोरेर लग्यो नि त, यही शब्द बोले।
हजुर हजुर।
अब त्योभन्दा अरू के बोल्नु उहाँले त्यस्तो।
यो भुइँखेल चौरमा चाहिँ यो सम्यक महादान त निकै महत्त्वपूर्ण धार्मिक कार्यक्रम भयो।
हजुर,
त्यसबाहेक त्यो चौरमा कस्ता कस्ता कार्यक्रमहरू सम्पन्न हुने गरेका छन्?
होइन, सम्यक महादान पनि हुन्छन् होइन, त्यो त महत्त्वपूर्ण।
हजुर। त्यसबाहेकका? हजुर।
बाहेकका चाहिँ जस्तो बज्राचार्यहरूको चाहिँ धेरै समय लिनुहुन्न, माथि स्वयम्भू हार्ती माकोमा चाहिँ पालो दिने लिने हुँदो रहेछ क्यारे, अनि त्यहाँबाट तल आएर चाहिँ अनि भोज खाने कार्यक्रम छ।
हजुर। हजुर।
धेरैको सङ्ख्यामा आएर भोज खानुहुन्थ्यो उहाँहरूले।
ए
र अहिले आएर चाहिँ के भन्दाखेरि मानन्धर समुदायको सरस्वती पूजाको उसमा मानन्धर समुदायले पनि प्रयोग गर्ने गरेछ, किनभने माथि ठाउँ पुगेन, पहिले माथि गर्नुहुन्थ्यो सरस्वती आसपासमै होइन, ठाउँ नपुगिसकेपछि अनि भुइँखेल चौरमा आएर गर्नुभएको थियो।
ए ए त्यो भुइँखेल चौरमा चाहिँ जसले जस्तो कार्यक्रम पनि गर्न पाउँछ कि केही मापदण्डहरू छ, यो गर्न पाइने यो नपाइने?
होइन, चौरलाई बाधा नपर्ने कुराहरू कार्यक्रम सबै गर्न पाउँछ।
हजुर।
चौरलाई बाधा पर्ने कुनै
जुनसुकै समुदायकोले पनि जेसुकै कार्यक्रम पनि त्यहाँ गर्न पाइयो।
होइन समुदाय त्यस्तो अब जस्तो सर्कस ल्याएर राख्ने होइन, यस्ता यस्ता चाहिँ पाउँदैन, व्यावसायिक पाराको चाहिँ
व्यावसायिक पाराको चाहिँ पाइएन। सामाजिक कार्यक्रम गर्न पाइयो, त्यहाँ वनभोज पिकनिक गर्न पाइएन।
पाइयो होइन। वनभोज पिकनिक भन्यो अब जब तपाईँको के भन्दाखेरि गुँलाको अन्तिम उसमा चाहिँ पार भयो भनेर आउँछ नि त होइन, त्यो भोज गर्न पायो, त्यो मानन्धरहरूले त्यही त्यसैको
हो। त्यो त सांस्कृतिक नै भयो। हजुर, धार्मिक हजुर।
त्यस्तो भोजहरू गर्न पायो।
अब काठमाडौँमा त यस्तो विवादित धेरै जग्गाहरू छन्। कतिपय मन्दिरसँग जोडिएको छ, कतिपय पोखरीसँग जोडिएको छ, कतिपय सार्वजनिक जग्गासँग जोडिएको छ।
हजुर हजुर हजुर,
यहाँले 1.5-2 वर्षको सङ्घर्षपछि त्यो सार्वजनिक चौरलाई सार्वजनिकमै रूपान्तरण गर्न सफल हुनुभयो। यसले चाहिँ अन्य यस्ता मुद्दा मामिला जहाँ चलिरहेको छ त्यो ठाउँहरूलाई चाहिँ कस्तो सन्देश गएको पाउनुहुन्छ यहाँले?
होइन, सन्देश कस्तो गएको भन्दा पनि हामीलाई चाहिँ सन्देश आयो।
हजुर
किन भन्दाखेरि असनको
हजुर
असन डबली व्यक्तिको नाउँमा गइसक्यो, लिइसक्यो, लालपुर्जै लिइसक्यो।
हजुर हजुर
त्यहाँ पनि त्यो विजय मानन्धर भन्ने वडा अध्यक्ष हुँदाखेरि उहाँ मुद्दा लडेर, मैले सुनेको है त्यो चाहिँ मुद्दा लडेर लालपुर्जा बदर गर्नु।
हजुर हजुर हजुर
त्यसपछि हारीगाउँको नौरोपनी जग्गामा पनि लालपुर्जा लिइसकेको, त्यसमा पनि वडा अध्यक्ष स्वयं आफै लागिएर चाहिँ होइन मुद्दा लडेर चाहिँ त्यो बदर गर्नुभयो।
हजुर हजुर
त्यसपछि थिमीको पोखरी, त्यसको पनि लालपुर्जा लिइसकेको, त्यो पनि त्यहाँको त्यो अब वडा अध्यक्ष लगायत चाहिँ सबै मिलेर चाहिँ मुद्दा लडेर चाहिँ त्यो पनि लालपूर्जा बर्डर गर्नु भन्दा हामीलाई एउटा विश्वास त के थियो भन्दा अब अहिले हामी लालपूर्जा बर्डरमा गइरहेको छु होइन, त्यो लालपूर्जा बर्डर हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
हजुर हजुर हजुर। लाल पूर्जा बदर भइसकेको छैन, तर त्यस लाल पूर्जा जसको नाममा आयो यो त कानुनी प्रक्रिया अनुसार विधिसङ्गत हिसाबले हाम्रो भएको हो भन्ने उहाँहरूको दाबी छ।
छैन छैन
त्यही दाबीको आधारमा बदर नभएको हो कि त?
होइन, हामीले बर्डर गरेको लालपूर्जा उहाँ गएको होइन,
हजुर। भनेपछि अदालती प्रक्रिया टुङ्गिसकेको छ।
अदालत त्यो भएको छैन।
ए
उता उहाँहरूले हालेको मुद्दाको चाहिँ प्रक्रिया टुङ्गियो र हामीले लालपूर्जा बर्डरको मुद्दा गएकोमा टुङ्गिएको छैन।
हजुर। ए भनेपछि अब के हुन्छ त?
हामी तारिख लिँदै लालपूर्जा बर्डर हुन्छ भन्ने कुरामा विश्वस्त छु, आशा र विश्वास।
अहिले आशा र विश्वास गरेर बस्ने। हजुर। अब यो फेरि भोलि त्यस्तै ठुलै शक्ति केन्द्रको चलखेल भएर फेरि पनि मुद्दा उल्टिने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यहाँको टोलवासीहरू होइन, अब काठमाडौँवासीहरू निदायौँ भने त अहिले पनि उहाँहरूले आफ्नो बनाउन सक्नुहुन्छ।
हजुर।
जबसम्म बिउजिन्छन् तबसम्म उहाँहरूले बनाउन सक्नुहुन्छ भन्नेमा चाहिँ विश्वास त छैन, विश्वास छैन छैन।
यहाँलाई त्यस्तो विश्वास छैन। यहाँ टोलवासीहरूको प्रतिक्रिया के छ त? यो जुन जग्गालाई चाहिँ जुन विधि अनुसार व्यक्तिगत गुठीमा गयो, गुठीबाट फेरि अहिले अदालती प्रक्रिया अनुसार सार्वजनिक रूपमै फिर्ता आउने अहिले जुन प्रक्रिया भयो, यसमा टोलवासीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँले?
हजुर, सीमित केही टोलवासीहरू व्यक्तिहरूको चाहिँ अब खान पाएन भनेर चाहिँ, लिन पाएन भनेर चाहिँ अब रिस त होला नै, तर बहुसङ्ख्यक टोलवासीहरू होइन, सिँगै 15वटा वासीहरूले चाहिँ विरोध जनाएको छ र हाम्रो भएकोमा खुसियाली पनि मनाएको छ।
हजुर। ए यहाँ त यो भुइँखेल टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
टोल सुधार समितिमा कति कति घरहरू छन् त्यहाँ
हाम्रो त्यसै कति घर छ भने
अनुमानित?
150 अनुमानित चाहिँ 200 250 जति होला।
भनेपछि त्यतिका घरका सबै टोलवासीहरू प्रायः जसो सबै सन्तुष्ट हुनुहुन्छ।
हजुर, होइन, त्यत्तिका घरका टोलवासीहरू मात्रै होइन, सिँगै 15वटा सँगसँगै अब जस्तो असनदेखि लिएर ठाउँ ठाउँबाट चाहिँ उपस्थित हुनुभएको छ अदालत,
हजुर हजुर।
हामीलाई साथ दिनुभएको छ उहाँले, अन्य वडाबाट पनि आउनुभएको छ।
ए अन्य वडाबाट पनि? ए
यो हाम्रो सम्पत्ति हो, साझा सम्पत्ति हो, यो कसै कुनै व्यक्तिको होइन भनेर हामीलाई ऐतिहासिक धार्मिक महत्त्व भएको।
हो, ऐतिहासिक र धार्मिक महत्त्वको सांस्कृतिक महत्त्वको स्थल हो भनेर सबै मिलेर त्यसको संरक्षण गर्नुभयो।
हजुर हजुर हजुर
अब भोलिका दिनमा त्यो जुन भुइँखेल एउटा चौर छ, त्यो त एउटा चौर भने पनि चौर मात्रै होइन, त्यहाँका विविध पक्षहरू त्यहाँ जोडिएका छन्, धार्मिक, सांस्कृतिक, ऐतिहासिक।
हजुर हजुर।
त्यो चौरको संरक्षणको लागि के कस्ता कार्यक्रमहरू ल्याउने योजनामा हुनुहुन्छ तपाईँहरू?
अब चौरको संरक्षणको लागि चाहिँ कार्यक्रम किनभने संरक्षण गरिसकेको छु, होइन खतरामा नपरोस् भनेर चाहिँ अब हामी शिलापत्र एउटा बनाउँदैछौँ, राख्नुपर्छ।
भोलि खतरामा नपरोस् भन्नका हजुर।
किन भन्दाखेरि पहिलेको शिलापत्रमा पनि नभइदिएको भए त त्यो चौर हाम्रो नहुने थियो होइन।
हो, शिलापत्रले नै जोगायो।
शिलापत्रले नै जोगा।
हो
किन भन्दाखेरि यो जोगवीर स्थापित
हजुर।
उहाँले त्यो पहिले दुई खण्ड थियो चौर, माथिल्लो र तल्लो खण्ड थियो।
ए
अलिकति अलिकति चाहिँ भिरालो छ, अलिकति, धेरै पनि होइन। त्यसपछि तल्लो पनि समथर अनि माथि पनि। 12 वर्षको समेत गर्नलाई ठाउँ नपुगेपछि तल्लोको भाग पनि त प्रयोग गर्नु पर्यो भनेर चाहिँ अनि मलाई लाग्छ त्रिभुवनको पालाभन्दा उहाँको बुवा या हजुरबुवाको पालामा हो कि भन्ने लाग्छ, न त्रिभुवनकै पनि पालामा हुन सक्ला।
हजुर हजुर।
उहाँले बिन्ती पत्र हाल्नुभयो, उहाँले बिन्ती पत्र हालेर चाहिँ तल्लोको भाग पनि प्रयोग गर्न भनेर दिएर आउनुभयो। र उहाँले जोगवीर स्थापितले एक रोपनी जग्गा किनेर दान दिएर जानुभएको छ।
ए के त्यो चौर सानो भयो भनेर त्यसको क्षेत्रफल बढाउनको लागि?
एक रोपनी सानो भयो भने उहाँको अब के ऊ भयो होला होइन, सानो अब सम्झिनु भयो या होइन मैले गर्नुपर्छ भनेर उहाँले एक रोपनी जग्गा किनेर दान दिएर जानुभएको छ।
हजुर हजुर। ए
अब दान दिएको सम्पत्ति कसैको निजी हुँदैन भन्ने मलाई लाग्छ, त्यो त सार्वजनिक नै हुन्छ नि त, दाबी पुग्दैन,
सार्वजनिक भयो, कसैको दाबी पुग्दैन त्यहाँ। हजुर।
त्यही हो।
अहिले हजुर
त्यसपछि त्यसमा अब सटल चौरको शिलापत्रमा उहाँले योगदान गरेको देखियो। अनि सतलमा पनि त्यो भोजखानी सटल, त्यसमा चाहिँ पदम दाईको सन्तान होला पद्मरत्न तुलाधर, उहाँका पुर्खाहरूले चार दाजुभाइले मिलेर बनाएको रहेछ।
ए ए ए
शिलापत्रमा के उल्लेख छ भन्दाखेरि जीर्ण भएको बेलामा खण्डमा हामीले बनाउनु पर्छ, यदि हामीले बनाएन भने जो कोहीले बनाए पनि हुन्छ भन्ने उल्लेख छ। त्यो भनेको सार्वजनिक हो भनेको हो जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले अब त्यो अर्को शिलालेख पनि बनाउँदैछौँ भन्नुभयो होइन?
अब शिलालेख बनाउनु पर्छ, बनाएको त छैन, बनाउनु पर्छ।
त्यस बनाउनु पर्छ।
यो वडासँग सहकार्य गरेर एउटा शिलापत्र यसरी मुद्दा भयो, यसरी जित्यो, यसरी भन्ने सबै इतिहास खोलेर चाहिँ राखिदिनु पऱ्यो।
हजुर,
भोलि आउने सन्ततिहरूले पनि त्यो शिलालेख पढ्दाखेरि यो हाम्रो सम्पत्ति हो भन्ने बुझोस् न, दाबी नसकोस्।
भोलि कसैले पनि त्यहाँ दाबी विरोध गर्न आउन नसकोस्। अनि जो जसले जग्गा दान गर्नुभयो, भर्खर यहाँले नाम पनि लिनुभयो, एक एक रूप पनि समेत दिनुभएको छ, उहाँहरूको नामहरू पनि शिलालेखमा आउँछ कि कसो?
त्यो शिलालेखमा होइन, त्यो पुरानो शिलालेखमै छ।
ए पुरानोमै छ। ए ए
त्यो नभइदिएको त हामीले कसरी भन्न सक्थ्यौँ र? भन्नै सक्दैन
त्यो पुरानो शिलालेखमा भएकोलाई नयाँमा पनि दोहोऱ्याइन्छ कि अथवा नयाँमा छुट्टै विषयवस्तु?
होइन। नयाँमा छुट्टै नै गर्ने।
ए ए
हामी एउटा चाहिँ के भन्दाखेरि स्पष्टै रूपमा भन्नुपर्दाखेरि लगनबाल र इटुबालको नाम चाहिँ नाम राखे पनि उहाँहरू खानु खोजेको भनेर भन्नेवाला पनि छु, तर हुटुबालले त्यस्तो गर्नु भएन, आउनु भएन कि। आउनु त बोलाएपछि अब जस्तो तपाईँले मलाई बोलाएपछि म आउनु स्वाभाविक हो, उहाँले प्रत्युत्तर कुनै केही गर्नु भएन, प्रतिकार पनि गर्नु भएन हामीसँग। भनेपछि उहाँलाई त हामीले हाम्रो सोच के भन्दा त्यो हाम्रोमा आइसकेपछि तिनै बालको चाहिँ नाम राखिदिनुपर्छ भन्ने मान्यता थियो।
हजुर,
अब उहाँहरूले अब ठुलो शिलापत्र छ भनेर चाहिँ नभएको कुरो गर्ने, अनि अब जग्गालाई चाहिँ हाम्रो जग्गा भनेर चाहिँ होइन, सार्वजनिक सम्पत्तिलाई हाम्रो निजी भनेर आउने, उनीहरूको राखी छाड्नुपर्छ भन्ने छैन। राख्दाखेरि पनि योले यस्तो यस्तो गरे र उहाँले चाहिँ यस्तो गर्नु भएन भनेर चाहिँ राखिदिनु पऱ्यो, वास्तविकता दर्शाइदिनु पर्छ भन्ने मलाई लाग्छ।
जे हो वास्तविकता शिलालेखमा दर्शाइदिनुहुन्छ। अनि अब मैले फेरि पनि अघिको प्रसङ्गमा आएँ, त्यो त ठुलो चौर छ, ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वको चौर, त्यहाँ चाहिँ कुनै पनि संरचनाहरू केही बनाउने सोचमा हुनुहुन्छ कि अब त्यो चौरलाई यत्तिकै छोडेर संरचना कुनै पनि बनाउनुहुन्न कि शिलालेख मात्रै राख्नुहुन्छ कि कसो थप संरचनाहरू बनाउनु?
हजुर हजुर। होइन, संरचना त्यस्तो कुनै केही बनाउनु हुँदैन, बनाउनु मिल्दैन पनि, बनाउनु हुँदैन पनि,
ए त्यो चौरको मौलिकता भनेको त्यसैमा कायम रहन्छ भन्ने हो।
मौलिक त त्यही हो। चौर चौरै रहन्छ। अब यो अहिले एउटा विवादको कुरो सिर्जना भएको छ र केही अब विवाद भने कस्तो भन्दाखेरि फुटबल ग्राउन्ड ढल बनाएर पानी आकाशबाट पानी परेको पानीहरूलाई ढलमा जम्मा, ढलबाट गएर इनारमा झार्ने त्यो प्रोग्राम एउटा राखेको छ।
कस्तो विवाद छ जम्मा गर्ने? ए
त्योभन्दा माथि चौरभन्दा माथि आउँदैन त्यो।
ए
अनि अब त्यहाँ चाहिँ अब के न बनाउनु लाग्यो भनेर चाहिँ विरोध जनाउन थाल्नुभयो, अब उजुरी हाल्न थाल्नुभयो।
चौरभन्दा माथि आउँदैन भन्नाले जस्तै खनिसकेपछि त त्यहाँको त्यो चौरलाई असर त गर्ला नि कुनै न कुनै रूपमा।
होइन, त्यस्तो असर गर्ने गरी होइन, त्यस्तो असर गर्ने गरी होइन।
ए बर्खाको पानी जम्मा गरेर इनारमा राख्ने हुनाले कसको इनारमा?
त्यहाँबाट
प्रत्येक घर घरमा?
हाम्रो त्यही चौरकै होइन, चौरकै इनारमा, चौर सार्वजनिक चौरको दुईवटा इनार छ त्यहाँ होइन।
ए चौरको इनारमा, ए सार्वजनिक प्रयोगको लागि। ए
दुईवटा इनारमा एउटा इनारमा झारिदिइसकेपछि दुईटैमा जान्छ नि होइन।
ए ठिक। अनि हो त्यो खानेपानीको रूपमा पनि प्रयोग गर्न सकियो।
त्यो टोलवासीहरूलाई पनि हुने भयो, प्रयोग गर्न सकिने भयो, कुरो त्यो हो।
भोलिका दिनमा कुनै खतरा अब त्यो चौरलाई व्यक्तिगत रूपमा जान सक्ने खतरा पनि भएन। हजुर, बदर भएपछि।
लालपूर्जा बर्डर भएपछि कसै जान्छ होला जस्तो मलाई लाग्दैन, जान सक्दैन पनि हो
हजुर, भनेपछि यो लालपूर्जा बदरको लागि कति कति समय लाग्ला, कस्तो प्रक्रिया अझै पुरा गर्नुपर्ने छ, कति अझै सङ्घर्ष गर्नुपर्ने देखियो कि यो कहाँ गएर अड्केको छ, के छ?
होइन। यसो छ, अर्कैको यस्तो छ। अब लालपूर्जा बर्डरको हामीले उच्च अदालतमा उहाँहरूले मुद्दा हालिसकेपछि
हजुर हजुर।
बिच समयमा हामीले लालपूर्जा बर्डरमा गइयो त अहिलेसम्म पनि उहाँहरूलाई चिठी बुझाएको छैन, पत्र बुझाएको छैन होइन। अब जग्गा धनी भन्नेलाई त पत्र बुझाउनु पर्यो, बर्डर गर्नलाई पनि त उसको खै उहाँहरूले अब अदालतले नपठाएको भनौँ भने पक्कै पनि पठाएको पनि हुन सक्ला त होइन।
त्यो पत्र बुझाउन केले रोक्यो? त्यो विषयमा केही ताकेता गर्नुभएको छैन?
ताके त हामीले गरे, अब उहाँहरूले लिनु भएन कि अनि वडामा टाँसेर आउनु भएन कि के हो त्यो उहाँहरूले जानुहोस्। अब यो 2 गते असार 2 गते हाम्रो साधारण तारिक छ, त्यो तारिकको टाइममा सबै कुराहरू स्पष्ट हुन्छ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर। अनि यो अलि लामो समय हुँदै जाँदा फेरि अझ उलटपुलट हुने अथवा फेरि केही गर्न सकिन्छ कि भन्ने आशले पनि अलिकति यो प्रक्रिया लम्बाइराखेको हो कि के हो?
त्यो त उहाँको दिवा सपना मात्रै होला, अब सक्दैन।
त कुनै पनि हालतमा तैपनि अदालती प्रक्रिया नै उल्टिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब अदालतको उल्टिने सम्भावनाहरू अब
यो अदालतको हामी कुरा गर्दैछौँ, यो जिल्ला अदालतको कुरा हो कि पुनरावेदनको कुरा कि?
यो जिल्ला अदालत,
भनेपछि जिल्ला अदालतबाटै सम्पूर्ण छिनोफानो हुन्छ।
अब जिल्ला अदालतबाट सम्पूर्ण छिनोफानो चाहिँ हुन्छ, त्यही होला जस्तो लाग्छ मलाई।
ए हजुर, यहाँले चाहिँ यत्रो सङ्घर्ष गरेर जस टोलवासी समुदाय सबै वडाहरू सरोकारवाला सबैको मेहनतमा सबैको शुभेच्छा र मेहनतले गर्दा यो जुन ऐतिहासिक चौर छ त्यो भुइँखेल चौरमै रूपान्तरित हुने प्रक्रियामा छ, लगभग अन्त्यमा छ।
हजुर हजुर, हुनु एकदम एकदम।
भनेपछि यस विषयमा यहाँको थप भन्नुपर्ने, जस्तै यहाँले सरकारवाला निकाय जसले भुइँखेललाई जुन व्यक्तिगत गुठीमा गइसकेकोलाई फर्काएर ल्याएर फेरि सार्वजनिकै गर्न भूमिका खेल्नुभयो, उहाँहरूलाई, टोलवासीहरूलाई, सरकारवालाहरूलाई यहाँहरूले के यहाँको तर्फबाट दिनुपर्ने सन्देश भन्नुपर्ने कुरा केही छन् कि?
तपाईँको के भन्दाखेरि चौरप्रति माया भएका टोलवासी अब भन्दाखेरि 15 वटा मात्रै त्यो भयो, बाहिरबाट जस्तो असनदेखि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ टोलबाट, होइन। उहाँहरू नआइदिएको भए, टोलवासीहरू नउठिदिएको भए, सहयोग नगरिदिएको भए त्यो सम्भव नहुन सक्थ्यो। त्यसै उहाँहरूलाई अब के दिउँ मैले, होइन? उहाँहरूको लगानीमा मैले के दिन सक्छु र? केही पनि दिन सक्दिनँ। तर उहाँहरूले लगानी गर्नुभएको छ, त्यो सार्वजनिक
यहाँ भुइँखेल टोल सुधार समितिको अध्यक्षको हैसियतले उहाँलाई दिनुपर्ने भन्नुपर्ने कुराहरू।
ए उहाँहरूलाई धन्यवाद र अब उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ, त्यति हो, त्योभन्दा अरू केही छैन।
हजुर, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भुइँखेल टोल सुधार समितिका अध्यक्ष किरणराज शाही। भुइँखेल जग्गा सम्बन्धी विवाद र यस सम्बन्धी गुनासो र यसको परिणामको बारेमा केन्द्रित रहेर उहाँसँग गरिएको कुराकानी आज हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ नयाँ समाचार, जानकारी र यस्तै विषयवस्तुका साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।